कल्पना गरौँ त, यदि हामीले आफ्नो मोबाइल फोन चेक गर्दा वा आफ्नो ध्यान भड्किँदा हरेक पटक हाम्रो दिमागको एउटा हड्डी भाँचिने हो भने के हुन्थ्यो होला?
पक्कै पनि हामी तुरुन्तै अस्पताल दौडिन्थ्यो होला।
हो त नि। एक्सरे मेसिनले त्यो भाँचिएको ठाउँको सेतो धर्का प्रष्ट देखाउँथ्यो अनि डाक्टरले सिधै औँल्याएर भन्थे, ल हेर्नुहोस्, यहाँनिर समस्या छ, यसलाई प्लास्टर गर्नुपर्छ।
एकदमै। शारीरिक चोटहरू बाइनरी हुन्छन्, कि त हड्डी भाँचिएको छ कि छैन।
तर विडम्बना के छ भने यो डिस्ट्र्याक्सन अर्थात् ध्यान भड्किने समस्या पूर्ण रूपमा अदृश्य हुन्छ। यो अदृश्य भएकै कारणले हामी यसलाई एउटा सानो असुविधाको रूपमा मात्र लिन्छौँ।
हजुर, जबकि यसले हाम्रो सफलता र एकाग्रतामा दिनौं गम्भीर चोट पुर्याइरहेको हुन्छ। मानसिक एकाग्रताको कमी नाप्ने कुनै थर्मोमिटर हुँदैन नि त।
हो, र आजको यस गहिरो अध्ययनमा हामी त्यही धमिलो अवस्थालाई सफा गर्ने मिसनमा छौँ। आज हामी तपाईँ हाम्रो दिमागको लागि त्यही एक्सरे मेसिन निर्माण गर्दैछौँ।
गजबको मिसन।
खासमा आजको हाम्रो मुख्य उद्देश्य भनेको यो निरन्तरको सूचनाको भिडमा कसरी साँच्चीको एकाग्रता र व्यक्तिगत सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुराको चुरोकुरो पत्ता लगाउनु हो।
अनि यसको लागि हामीसँग आज एकदमै चाखलाग्दा स्रोतहरू पनि छन्।
एकातिर बौद्ध भिक्षुले दिएका व्यावहारिक अध्ययनका उपायहरू छन्, अर्कोतिर रिवर्स र बुक नेक्सस जस्ता स्रोतबाट लिएका आत्मअनुशासनका दर्शनहरू छन्।
सँगसँगै नेपोलियन हिलले विश्वका सर्वाधिक सफल व्यक्तिहरूबाट सिकेका त्यो 90 दिने सफलताको रहस्य पनि छ।
एकदम सही। यी स्रोतहरूले एकाग्रता र व्यक्तिगत सफलता प्राप्त गर्नका लागि व्यावहारिक, बौद्धिक दर्शन र आधुनिक जीवनशैलीका उपायहरू कसरी सँगसँगै लान सकिन्छ भनेर देखाउँछन्। यो जानकारी चाहिँ ज्ञानको खोजीमा रहेका र सूचनाको चापबाट बच्न चाहने हामी सबै सिक्न चाहनेहरूका लागि तयार पारिएको हो।
यो साँच्ची नै एउटा के अरे प्राचीन दर्शन र आधुनिक मनोविज्ञानको गजबको मिश्रण हो। समस्या जतिसुकै आधुनिक भए पनि मानव मस्तिष्कको आधारभूत संरचना त हजारौं वर्षदेखि उस्तै छ नि।
ठिक छ, त्यसो भए यसलाई अलिक खोतलेर हेरौँ। यो समस्याको जरो चाहिँ कहाँ छ त? नेपोलियन हिलको एउटा निष्कर्षले मलाई साँच्चै सोचमग्न बनायो। उहाँका अनुसार आजको पुस्ता सायद इतिहासकै सबैभन्दा बढी अन्यलग्रस्त पुस्ता हो।
त्यो त हो।
यसलाई यसरी हेरौँ न, एकातिर समाजले सुरक्षित सरकारी जागिर खानुपर्छ भनेर हुर्काएको मानिसता छ, अर्कोतिर इन्टरनेटले अबको जमाना स्टार्टअपको हो भनिरहेको हुन्छ।
अनि इन्स्टाग्राम खोल्यो भने त्यहाँ 20 वर्षकै उमेरमा रातारात करोडपति बनेका भ्रमपूर्ण कथाहरू हुन्छन्।
हो त नि, यो त दिमागलाई तीनतिरबाट तन्काएर च्यात्न खोले जस्तो भएन र?
पक्कै पनि। यो निरन्तरको विरोधाभासपूर्ण विचारहरूको लडाईँले मानिसको मानसिक ऊर्जा सखाप पार्छ। अनि रिवायर्सको स्रोतले यसको मुख्य कारक तत्त्वको रूपमा एउटा सानो उपकरणलाई औँल्याएको छ, हाम्रो मोबाइल फोन।
बिहान उठ्ने बित्तिकै र सुत्नु अघि हातमा हुने फोन।
हजुर, यसले निद्राको गुणस्तर मात्र बिगारेको छैन, हाम्रो डोपामाइन प्रणालीलाई यस्तो अस्तव्यस्त बनाएको छ कि आजकल हामी 15 मिनट पनि एउटै कुरामा फोकस हुन सक्दैनौँ।
तर म यहाँनिर अलिकति फरक तरिकाले सोच्न बाध्य भएँ है। यदि फोन नै सबै समस्याको जड हो भने त फोनलाई फ्याँकिदिएपछि
सबै कुरा ठिक हुनुपर्ने हो।
हो नि। तर के साँच्चै मोबाइल फोन आफैमा डिस्ट्र्याक्सन हो त, कि यो केवल एउटा ट्रिगर मात्र हो र असली समस्या हाम्रै नियन्त्रण क्षमतामा छ?
यो एकदमै सटिक प्रश्न हो।
किनकि बौद्ध स्रोतले भनेको कुरा मलाई यहाँ एकदमै सान्दर्भिक लाग्यो। त्यहाँ भनिएको छ कि मोबाइल फोन बज्नु वा नोटिफिकेसन आउनु एउटा बाहिरी घटना मात्र हो। जबसम्म हामी आफैले भित्रबाट त्यसलाई ध्यान तान्न अनुमति दिँदैनौँ,
तबसम्म त्यो सिसा र धातुको एउटा निर्जीव वस्तु मात्र हो। यदि हामीले यसलाई फराकिलो चित्रसँग जोडेर हेर्ने हो भने हामी आजको युगमा प्राविधिक उपकरणहरूलाई पूर्ण रूपमा हटाउन त पक्कै सक्दैनौँ।
काम गर्न ल्यापटप वा फोन त चाहिन्छ नै।
मुख्य कुरा हाम्रो आन्तरिक अनुशासनको हो। ट्रिगरहरू जताततै हुन्छन्, तर त्यो ट्रिगर र हाम्रो प्रतिक्रियाको बीचमा जुन सानो समय हुन्छ नि, त्यहीँनिर हाम्रो छुनोटको शक्ति लुकेको हुन्छ। बौद्ध दर्शनले त्यही खाली समयलाई चिन्ने अभ्यास सिकाउँछ।
त्यसो भए यदि फोन मात्रै दोषी होइन भने आफ्नै दिमागलाई कसरी नियन्त्रण गर्ने त? यसमा बौद्ध भिक्षुको एउटा सल्लाह मलाई अजीब तर एकदमै प्रभावकारी लाग्यो।
कुन चाहिँ?
उहाँ भन्नुहुन्छ, जब केही गहिरो अध्ययन गर्दै हुनुहुन्छ र अचानक ध्यान भड्किन्छ नि, त्यो विचारलाई एउटा कापीमा लेखिहाल्नुहोस्।
ए हजुर।
जस्तै पढ्दा पढ्दै अचानक खान मन लाग्यो भने छेउको कापीमा लेख्ने, म अहिले बिरयानीको बारेमा सोचिरहेको थिएँ। सुरुमा त मलाई यो सुनेर हाँसो उठ्यो, मतलब यसले कसरी काम गर्छ?
सुन्दा निकै सामान्य र अलि हास्यास्पद लाग्न सक्छ, तर यसको स्नायु विज्ञानसँग जोडिएको प्रभाव धेरै गहिरो छ। हाम्रो दिमागमा आउने विचारहरू प्राय अदृश्य हुन्छन् नि त।
एउटा विचारले अर्कोलाई तान्छ।
हो, हामी बगेको पत्तै पाउँदैनौँ, तर जब हामी त्यसलाई कागजमा लेख्छौँ नि, हामीले त्यो अदृश्य विचारलाई भौतिक रूप दिन्छौँ। यसले हाम्रो दिमागको मेटाकग्निसन अर्थात् आफ्नै विचारको बारेमा सोच्न सक्ने क्षमतालाई सक्रिय बनाउँछ।
ए, भनेपछि कागजमा लेखेपछि दिमागले भन्छ, ए म त यो पो सोचिरहेको रहेछु।
एकदम सही। यसले त्यो अवचेतन स्तरमा चलिरहेको भड्काउको लुपलाई त्यहीँ चुडालिदिन्छ।
आहा, त्यो अदृश्य शत्रुलाई अगाडि ल्याएर अनुहार हेरे जस्तै भयो। अनि यहीँनिर वातावरण र एकान्तको कुरा पनि जोडिएर आउँछ। नेपोलियन हिल र एन्ड्रयू कार्नेगीको प्रसङ्गले त झन् एउटा नयाँ आयाम नै थपेको छ।
एकान्त अर्थात् सलिच्युडको कुरा, होइन त?
हो, सफलताको लागि भिडभाड होइन, एकान्त चाहिन्छ। अझ 90 दिनको लागि संसारबाट गायब हुने नियम। स्रोतहरूमा थोमस एडिसनको उदाहरण छ, जसले लाइट बल्ब बनाउँदा 10,000 पटक असफलता भोगेका थिए। अनि हेनरी फोर्ड, जसले बन्द कोठाभित्र कार बनाए।
हजुर।
तर यहाँनिर कुरा साँच्चै रोचक बन्छ है। मेरो प्रश्न के हो भने, 90 दिन गायब हुनु भनेको के हो? के हामीले सबै कुरा छोडेर हिमालयको कुनै गुफामा गएर बस्नुपर्ने हो त?
पक्कै होइन। यहाँ गायब हुनुको अर्थ भौतिक दूरी हुँदै होइन। यो त एउटा मानसिक कोकोन अर्थात् सुरक्षा कवच निर्माण गर्ने कुरा हो।
घरमै बसेर पनि?
मजाले। थोमस एडिसनकै कुरा गरौँ न। यदि एडिसनले हरेक दिन हजारौं मानिसको बीचमा बसेर बल्ब बनाउने प्रयास गरेका भए के हुन्थ्यो?
9000 पटक असफल हुँदा त समाजले पागल भनिसक्थ्यो नि।
हो त नि। तिमीले समय बर्बाद गर्दैछौ भनेर मानिसहरूले मानसिक रूपमै तोडिदिन्थे। एकान्तले एडिसनलाई बाहिरी संसारको त्यो नकारात्मक आलोचनाबाट बचायो।
भनेपछि एकान्त भनेको अरूबाट भाग्नु होइन, बरु बाहिरी आवाजहरूलाई बन्द गरेर आफ्नो भित्री आवाज सुन्न सक्ने वातावरण बनाउनु परेछ।
एकदम। शर्माजीको छोराले के गर्दैछ भन्ने कुरासँग तुलना गर्न छोडेर पूर्ण रूपमा आफ्नो लक्ष्यमा डुब्नु हो।
तर यहाँनिर एउटा ठूलो तगारो छ नि। मानौँ हामीले फोन पनि बन्द गर्यौं, एकान्त पनि रोज्यौं, तर काम सुरु गर्नै किन यति गाह्रो हुन्छ? हामी रुटिन त लेख्छौं, तर काम थाल्नै सक्दैनौं।
रिभर्सले यसलाई ओभरथिङ्किङको समस्या भनेको छ र एउटा गजबको एनालोजी दिएको छ, पानीको ग्लासको।
हो, एउटा पानी भरिएको ग्लासलाई 1 मिनेट हातमा समात्दा केही फरक पर्दैन, तर 1 घण्टा समात्यो भने हात दुख्न थाल्छ। दिनभरि समात्यो भने त हात झमझमाउँछ र त्यो संसारकै सबैभन्दा गौरव वस्तु जस्तो लाग्न थाल्छ।
ग्लासको तौल बढेको त होइन नि, त्यसलाई समातिराख्ने समयले बोझिलो बनाएको हो।
हो नि। मलाई लाग्छ हाम्रा डरहरू पनि ठ्याक्कै त्यस्तै हुन्। हामी हिजोको असफलता वा भोलिको डरलाई आज दिनभरि दिमागमा बोकेर हिँड्छौँ।
अनि त्यही ओभरथिङ्किङले ऊर्जा सखा पार्छ। यसले त हामीलाई प्यारालाइसिस बाई एनालाइसिसको अवस्थामा पुर्याउँछ, धेरै सोचेर केही पनि गर्न नसक्ने अवस्था।
अनि यसलाई रोक्न स्रोतहरूमा मेल रबिन्सको 5 सेकेन्ड रुलको कुरा आएको छ, होइन र?
हजुर, दिमागमा कुनै काम गर्नुपर्छ भन्ने आउने बित्तिकै उल्टो गर्ने, 5, 4, 3, 2, 1, अनि काम थालिहाल्ने।
तर म यहाँ अलिकति रोकिन चाहन्छु है। यो सुन्दा त कुनै जादु जस्तो लाग्छ। मात्र 5देखि 1सम्म गन्दैमा कसरी काम सुरु गर्न सकिन्छ र?
यो जादु होइन, विशुद्ध स्नायुविज्ञान हो। जब हामी हिचकिचाउँछौँ, हाम्रो मस्तिष्कको डिफल्ट मोड नेटवर्क सक्रिय हुन्छ। यसले हामीलाई सुरक्षित राख्न खोज्छ र बहाना बनाउन थाल्छ, अहिले जाडो छ, पछि गर्छु। तर जब तपाईँ 5, 4, 3, 2, 1 भनेर उल्टो गर्नुहुन्छ नि, त्यसले दिमागको ध्यान मोडिदिन्छ। सुल्टो गर्नु हाम्रो बानी हो, तर उल्टो गर्नको लागि दिमागले अलिकति फोकस गर्नुपर्छ।
ए, अनि त्यसले के गर्छ त?
यो सानो फोकसले मस्तिष्कको प्रि-फ्रन्टल कोर्टेक्स, जुन तार्किक र निर्णय लिने भाग हो, त्यसलाई सक्रिय बनाइदिन्छ। अनि दिमागले बहाना बनाउनुभन्दा पहिल्यै तपाईँले काम सुरु गरिसक्नुहुन्छ।
कस्तो अचम्म! भनेपछि हामीले हाम्रो आफ्नै अल्छी दिमागलाई ह्याक गरिरहेका छौँ। अनि लगातार धेरै घण्टा पढेर थकाउनुको सट्टा 25-25 मिनटको अन्तरालमा विश्राम लिँदै पढ्ने कुरा बौद्ध स्रोतले सुझाएको छ।
हो, त्यसले दिमागलाई फ्रेस राख्छ। अनि बुक नेक्ससको स्रोतले त झन कडा कुरा भनेको छ।
कुनै पनि डरको सबैभन्दा ठूलो औषधि भनेकै एक्सन हो।
समय छैन, पैसा छैन, यी सबै बहाना हुन्। मलाई त यो कुरा कस्तो लाग्छ भने पर्फेक्ट समयको पर्खाइ गर्नु भनेको बाटोका सबै ट्राफिक लाइट हरियो भएपछि मात्र म गाडी स्टार्ट गर्छु भनेर पर्खिनु जस्तै हो, जुन कहिल्यै सम्भव छैन।
एकदम सही एनालोजी। पर्फेक्ट समय कहिले आउँदैन। जित्ने मानिसहरू परिणामसँग डराउँदैनन्, उनीहरू प्रक्रियामा विश्वास गर्छन्।
फेल फास्ट, लर्न फास्ट भन्छन् नि।
हो, जति छिटो हामी एक्सन लिन्छौँ र असफल हुन्छौँ, त्यति नै छिटो हामीले कुन कुराले काम गर्दैन भनेर सिक्छौँ।
र मानौँ हामीले एक्सन पनि लियौँ, तर त्यसलाई लामो समयसम्म कसरी टिकाउने? नेपोलियन हिलको एउटा सिद्धान्त छ, सामान्य ज्ञानको सट्टा स्पेसलाइज्ड नलेज, अर्थात् विशिष्ट ज्ञानमा ध्यान दिने। जस्तै जोन डी रकफेलरले तेल उद्योगको बारेमा मात्र सिके।
हजुर, उनी त्यसैको इन्साइक्लोपिडिया नै बने।
तर म यहाँनिर अलिकति तर्क गर्न चाहन्छु है। आजको दुनियाँ हेर्नुहोस् त, मल्टिटास्किङको जमाना छ। यस्तो बेलामा के सबै कुराको अलिअलि ज्ञान हुनु, अर्थात् एउटा जेनरलिस्ट हुनु साँच्चै त्यति नराम्रो हो त?
यसले एउटा अत्यन्तै महत्त्वपूर्ण प्रश्न खडा गर्छ। आजको समाजले मल्टिटास्किङलाई एउटा स्किल जस्तो बनाएको छ, तर विज्ञानले प्रमाणित गरिसकेको छ कि मानिसको दिमागले एकै पटक दुईवटा काम गर्नै सक्दैन।
साँच्चै?
हजुर, यसले केवल एउटा कामबाट अर्को काममा छिटो छिटो आफ्नो ध्यान सार्ने मात्र हो, जसलाई टास्क स्विचिङ पेनाल्टी भनिन्छ। हरेक पटक ध्यान सार्दा हाम्रो ऊर्जा नष्ट हुन्छ। थोरै थोरै सबै कुरा जान्नुले मानिसलाई केवल औसत मात्र बनाउँछ।
भनेपछि युट्युबमा एउटा भिडियोबाट अर्कोमा भड्किँदै कोही पनि मास्टर बन्न सक्दैन।
अह, सक्दैन। जब तपाईँ एउटै कुरामा 100% फोकस गर्नुहुन्छ, तब मात्र गहिराईमा पुग्न सकिन्छ। सफल व्यक्तिहरू एउटा विशेष कुरामा यति गहिरिएका हुन्छन् कि उनीहरूलाई कसैले रिप्लेस गर्न सक्दैन।
औसत बन्ने कि मास्टर बन्ने छनौट हाम्रै हो। अनि त्यो मास्टरी हासिल गर्न अटोसजेसनको शक्ति प्रयोग गर्ने कुरा स्रोतमा छ। आफ्नो लक्ष्यलाई कागजमा लेख्ने। तर यहाँ एउटा क्याच छ नि, लक्ष्य मात्र लेख्ने होइन, त्यो प्राप्त गर्न आफूले के कुरा त्याग गर्न तयार छु भनेर पनि लेख्ने।
एकदम महत्त्वपूर्ण कुरा। हामी सधैँ के पाउने मात्र सोच्छौँ, के गुमाउन तयार छौँ सोच्दैनौँ।
हो त नि। अनि दिनमा कम्तीमा 3 पटक भिजुअलाइजेसन सहित त्यसलाई पढ्ने। विज्ञानले पनि भन्छ नि, कुनै पनि नयाँ बानी बस्न कम्तीमा 90 दिन लाग्छ।
बुक नेक्ससले यहाँ एउटा सुन्दर कुरा जोडेको छ। एउटा नदीले ठूलो पहाडलाई आफ्नो तागतले होइन, निरन्तरताले काट्छ। असाध्यै सुन्दर भनाई। तर यी सबै सिद्धान्त लागू गर्न हाम्रो मस्तिष्कको भौतिक संरचना नै शान्त हुन जरुरी छ। र यहीँनिर हामी फेरि बौद्ध दर्शन र विज्ञानको सङ्गममा आइपुग्छौँ।
कसरी?
बौद्ध सल्लाहले भन्छ, हरेक अध्ययन सुरु गर्नु अघि आफ्नो श्वास प्रश्वासमा ध्यान दिनुस्। अनि रिवायर्सले हार्वर्ड विश्वविद्यालयको एउटा एमआरआई अध्ययन प्रस्तुत गरेको छ। 8 हप्तासम्म ध्यानको अभ्यास गर्दा मस्तिष्कमा ग्रे म्याटरको विकास हुन्छ।
तर यो ग्रे म्याटरले मलाई मेरो फोन चेक गर्नबाट कसरी रोक्छ र?
यो बुझ्न एकदम जरुरी छ है। ग्रे म्याटर बढ्नु भनेको हाम्रो मस्तिष्कको आत्मजागरुकता र नियन्त्रण गर्ने क्षेत्र बलियो हुनु हो। मानौ तपाईँको दिमाग अटो पाइलटमा चल्छ, फोन बज्यो, तपाईँले उठाइहाल्नुभयो। तर जब तपाईँमा ग्रे म्याटरको विकास हुन्छ, त्यसले एउटा बलियो इमर्जेन्सी ब्रेकको काम गर्छ। जब दिमागमा एक मिनेट इन्स्टाग्राम हेरौँ भन्ने विचार आउँछ, तब त्यो बढेको ग्रे म्याटरले तपाईँलाई एउटा सानो पज दिन्छ।
ए, पर्ख, यो एक मिनेटको जाल हो भनेर सचेत गराउँछ।
ठ्याक्कै। यसले तपाईँले आफ्नो आवेग र प्रतिक्रियाको बीचमा छनौट गर्ने शक्ति दिन्छ र सँगसँगै ध्यानले तनाव पैदा गर्ने मस्तिष्कको अमिगडाला भन्ने क्षेत्रलाई खुम्च्याइदिन्छ।
वाउ! भनेपछि हामीले ध्यान गरेर भौतिक रूपमै आफ्नो दिमागको संरचना बदल्न सक्ने रहेछौँ। अनि स्रोतमा अर्को एउटा अनौठो कुरा पनि थियो, इन्टरनेटमा चलेका 7 दिनका च्यालेन्जहरू, जस्तै डोपामाइन फास्टिङ वा नो फ्याप।
सुन्न अलि चरम लाग्न सक्छ, तर यसको पछाडिको विज्ञान हेर्ने हो भने यो पूर्ण रूपमा आवेग नियन्त्रणसँग जोडिएको छ।
भनेपछि यो डोपामाइन रिसेट गर्ने तरिका हो?
हजुर, यदि कुनै व्यक्तिले आफ्नो सबैभन्दा शक्तिशाली र प्राकृतिक जैविक आवेगलाई नियन्त्रण गर्न आफ्नो दिमागलाई तालिम दिन सक्छ भने एउटा सानो मोबाइलको नोटिफिकेसनलाई बेवास्ता गर्नु त त्यसको लागि केही पनि होइन।
जिममा गएर 100 किलोको तौल उचाल्ने अभ्यास गरे जस्तै भयो नि यो त, ताकि पछि 5 किलोको झोला उचाल्न गाह्रो नहोस्।
एकदम सही। आफूभित्र उठ्ने आवेगलाई नियन्त्रण गर्न सक्ने मान्छेले बाहिरी संसारका जस्तो सुकै डिस्ट्र्याक्सनलाई पनि जित्न सक्छ।
यो त साँच्चै नै आँखा खोल्ने कुरा भयो। आजको यस गहिरो अध्ययनबाट हामीले फोकस र सफलतालाई नाप्ने त्यो एक्सरे मसिन साँच्चै नै निर्माण गरेका छौँ। हामीले बुझ्यौँ कि समस्या फोन होइन, हाम्रो आन्तरिक ट्रिगर हो।
हो नि।
यदि हामीले आजका सबै स्रोतहरूबाट प्राप्त निष्कर्षहरूलाई छोटकरीमा बाँध्ने हो भने सबैभन्दा पहिले आफ्ना भड्किने विचारहरूलाई अदृश्यबाट भौतिक रूप दिन कापीमा लेख्ने, ओभरथिङ्किङको ग्लासलाई बिसाउन 5 सेकेन्ड रुल लगाएर एक्सन लिने।
अनि बाहिरी हल्लाबाट बच्न र आफ्नो मास्टरी विकास गर्न 90 दिनसम्म एकान्तको कोकोनमा बस्ने।
र यो सबै कुरालाई सम्भव बनाउन ध्यान र आत्मनियन्त्रण मार्फत आफ्नो दिमागको ग्रे म्याटर बढाउने।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो सम्पूर्ण यात्रामा आफूलाई अन्तिम परिणामसँग होइन, दिनहुँको प्रक्रियासँग जोड्ने, किनकि सफलता कुनै घटना होइन, यो एउटा निरन्तरको अभ्यास हो।
बिल्कुल। आजको छलफलले धेरै कुराहरू छर्लङ्ग पारेको छ, तर जाँदा जाँदै हामी सबै सिक्न चाहनेहरूका लागि म एउटा नयाँ र अलिक गहिरो विचार छोडेर जान चाहन्छु।
पक्कै पनि।
हामी आजको युगमा मल्टिटास्किङ र सधैँ व्यस्त रहने बानीलाई एउटा पदक जस्तै छातीमा टाँसेर हिँड्छौँ। तर कस्तो होला यदि यो आधुनिक समाजले गर्व गर्ने मल्टिटास्किङ वास्तवमा मानव मस्तिष्कको विकासको लागि अगाडि होइन, पछाडि फर्किएको कदम पो हो कि?
यो एकदमै गहिरो कुरा हो।
सायद साँचो क्रान्ति एकैपटक 10वटा ट्याब खोलेर धेरै कुरा गर्नुमा होइन, एउटै कुरामा पूर्ण रूपमा हराउनुमा लुकेको छ। सायद असली शक्ति सबै कुरा जान्नुमा होइन, एउटै कुरालाई कसैले भन्दा गहिरिएर बुझ्नुमा छ। यस विषयमा सोच्दै गर्नुहोला।